दर्शकवृन्द नमस्कार, म पुष्कर भुजेल। नरोकिन्छ समय, नरोकिन्छ घटनाको रफ्तार, जे हुन्छ जहाँ त्यो जस्ताको त्यस्तै तुरुन्तै अपडेट हुन्छ जीटीभी नन स्टपमा। पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी नन स्टपमा यहाँहरूलाई स्वागत छ। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले काठमाडौँका सुकुम्बासी बस्ती खाली गराउन सुरु गरेको छ। सरकारले नदी किनारका सुकुम्बासी बस्ती खाली गर्ने भने सँगै बागमती किनारका थापाथली, सिनामङ्गल, टेकु, बल्खु लगायत क्षेत्रका केही सुकुम्बासीहरूले आफ्नो सामान शुक्रबार नै अन्यन्त्र सारेका थिए। सुदन गुरुङले गृहमन्त्रीबाट राजीनामा दिएर उक्त मन्त्रालयको जिम्मेवारी सम्हाले लगत्तै प्रधानमन्त्री शाहले सुकुम्बासी बस्ती खाली गराउन सुरु गरेका हुन्। बालेन्द्र शाह काठमाडौँ महानगरको मेयर भएका बेला पनि काठमाडौँका सुकुम्बासी बस्ती हटाउने प्रयास गरेका थिए। त्यस बेलामा सुकुम्बासीहरूले गरेको प्रतिवादका कारण सफल भएको थिएन। गत फागुन 21 गतेको प्रतिनिधि सभा चुनाव अघि राजसभा सभापति रवि लामिछानेले सुकुम्बासी बस्तीमा पुगेर कसैले डोजर चलाउँछ भने आफू सबैभन्दा पहिला छाती थाप्न जाने आश्वासन दिएका थिए। तर अहिले सुकुम्बासीहरूले सभापति लामिछानेलाई छाती थाप्न आउन आग्रह गरिरहेका छन्। सरकारको यो कदम विरुद्ध काठमाडौँका सुकुम्बासी बस्ती आन्दोलित भएको छ। प्रतिपक्षी दलहरूले पनि सुकुम्बासी बस्तीहरू भत्काउने सरकारको कदमप्रति आपत्ति जनाएका छन्। नेपाली काङ्ग्रेस संसदीय दलको नेता चयनका लागि शुक्रबार तय भएको निर्वाचन प्रक्रिया स्थगित गरिएको छ। निर्वाचनको नयाँ मिति भने तोकिएको छैन। सहमतिका आधारमा दलको नेता चयन गर्नका लागि उपसभापति विश्वप्रकाश शर्माको नेतृत्वमा 7 सदस्यीय समिति बनाइएको छ। समितिमा उपसभापति पुष्पा भूषाल, महामन्त्री द्वय प्रदीप पौडेल, गुरुराज घिमिरे, निर्वाचन समितिका संयोजक प्रकाश रसाइली, मुना भूषाल र राज कटुवाल छन्। 38 सांसद रहेको प्रमुख प्रतिपक्षी दल काङ्ग्रेसमा अर्जुन नरसिंह केसी, भीष्मराज आङदेङबे र मोहन आचार्य संसदीय दल नेताका दावेदार छन्। राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले देशको विकास र समृद्धिका लागि गैर आवासीय नेपाली संघले प्रभावकारी भूमिका निर्वाह गर्ने विश्वास व्यक्त गरेका छन्। शुक्रबार काठमाडौँमा गैर आवासीय नेपाली संघ एनआरएनले आयोजना गरेको खेम शेर्पाको पुस्तक विमोचन कार्यक्रममा अध्यक्ष दाहालले नेपालको संविधान ऐन कानुनको अधीनमा रही देशको विकास र समृद्धिका लागि संघले थप भूमिका निर्वाह गर्नेमा आफू विश्वस्त रहेको बताए। राष्ट्रिय निर्माण केवल सरकारको काम मात्र नभई साझा दायित्व भएकाले नागरिक, बुद्धिजीवी, युवा पुस्ताका साथै प्रवासी नेपाली समुदायको भूमिका निकै महत्त्वपूर्ण हुने उनले बताए। अध्यक्ष दाहालले देशबाट पलायन युवा शक्तिलाई नेपाल निर्माणमा प्रेरित गर्ने र आफ्नो सिप क्षमतालाई स्वदेशमै उपयोग गर्न संघले सशक्त भूमिका निर्वाह गर्ने विश्वास समेत व्यक्त गरे। राष्ट्रिय सभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिले किसानहरूले सहज रूपमा मल पाउने अवस्था सुनिश्चित गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा शुक्रबार बसेको समिति बैठकले रोपाईका समयमा किसानहरूले हरेक वर्ष मल अभावको समस्या भोग्ने गरेको भन्दै यस वर्ष सहज रूपमा मल पाउने अवस्था सुनिश्चित गर्न सरकारलाई निर्देशन दिएको हो। कृषकको माग अनुसार रासायनिक मलको समयमा नै आपूर्ति गरी सहज रूपमा बिक्री वितरण गर्न व्यवस्था गर्न कृषि मन्त्रालयलाई निर्देशन दिएको समिति सभापति जयन्ती देवी राईले जानकारी दिइन्। बैठकमा कृषि तथा पशुपन्छी विकास मन्त्री गीता चौधरीले कृषि मन्त्रालयको करिब 60% बजेट मलमा खर्च भइरहे पनि अपेक्षित उपलब्धि नदेखिएको बताइन्। सरकारले मल उपलब्ध गराए पनि किसानसम्म समयमै नपुग्ने समस्या रहेको उल्लेख गर्दै उनले यसको समाधानका लागि सरकारले सूक्ष्म अध्ययन गरिरहेको जानकारी दिइन्। त्यस्तै मन्त्रालयका सचिव डाक्टर राजेन्द्र प्रसाद मिश्रले इरान अमेरिका युद्धका कारण टेन्डर भएको मल आपूर्तिमा समस्या भएको बताए। कर्णाली अन्तर्राष्ट्रिय चलचित्र महोत्सव 2083 शुक्रबारदेखि वीरेन्द्रनगरमा सुरु भएको छ। कर्णालीका मुख्यमन्त्री यामलाल कँडेलले शुक्रबार महोत्सव उद्घाटन गरे। महोत्सव उद्घाटन गर्दै मुख्यमन्त्री कँडेलले कर्णालीको कला, साहित्य र सांस्कृतिक विकासका लागि प्रज्ञा प्रतिष्ठान सम्बन्धी ऐन पारित गरी संस्थागत पहल थालिएको बताए। उनले कर्णालीको भाषा, कला, साहित्य र सांस्कृतिक संरक्षणका लागि यहाँको सम्भावनाको खोजी गरिनु पर्नेमा जोड दिए। कार्यक्रम उद्घाटनमा प्रतिनिधि सभा सदस्य ज्ञानेन्द्र बहादुर शाहीले कर्णालीका सम्पदाहरूको पहिचान गराउन चलचित्र क्षेत्रको महत्त्वपूर्ण भूमिका रहेको बताए। चलचित्र निर्माणका लागि पर्याप्त स्थानहरू हुँदा पनि भौगोलिक विकटताका कारण चलचित्र छायाङ्कनको लागि रोजाइमा पर्न नसकेको बताए। रसुवा नुवाकोट क्षेत्रको पर्यटन प्रबन्धन गर्ने उद्देश्यसहित लाङटाङ ट्रेल रन आयोजना हुने भएको छ। रसुवा नुवाकोट पर्यटन समाजले आगामी जेठ 23 गते लाङटाङ ट्रेल रन आयोजना गर्न लागेको हो। प्रतियोगिता गोसाइकुण्ड गाउँपालिका अन्तर्गत पर्ने क्यान्जिन गुम्बाबाट सुरु भई स्याप्रुबेसीसम्म करिब 32 किलोमिटर दूरीमा सम्पन्न हुने समाजका अध्यक्ष बलराम नेउपानेले जानकारी दिए। समुद्री सतहबाट करिब 3870 मिटर उचाइमा रहेको क्यान्जिन गुम्बाबाट सुरु हुने यो दौड लाङटाङ गाउँ घोडा तबेला हुँदै स्याप्रुबेसीसम्म आइपुग्नेछ। प्राकृतिक सौन्दर्य, हिमाली दृश्य अवलोकन र सांस्कृतिक विविधताले भरिपूर्ण यो मार्गले प्रतियोगितालाई थप आकर्षक बनाउने अपेक्षा गरिएको आयोजकले जनाएको छ। प्रतियोगितामा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय धावकहरूको सहभागिता रहने बताइएको छ।
र प्रधानमन्त्री कप एनबिए महिला तथा पुरुष भलिबल लिगमा पुरुषतर्फ नेपाल पुलिस क्लबले विजयी सुरुवात गरेको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कबड हलमा शुक्रबार भएको खेलमा पुलिस क्लबले कोशी प्रदेश भलिबल क्लबलाई 3-1 को सेटमा पराजित गरेको हो। शुक्रबार नै भएको महिलातर्फको खेलमा न्यू डायमन्ड युथ स्पोर्ट्स र एभरेस्ट भलिबल क्लबले जित हासिल गरेका छन्। नेपाल भलिबल सङ्घको आयोजनामा जारी प्रतियोगितामा क्लब च्याम्पियनसिपबाट छनौट भएका महिलातर्फका 6 र पुरुषतर्फका 8 टोली लिगमा प्रतिस्पर्धा गरिरहेका छन्। महिला र पुरुष दुवैतर्फको विजेताले 10 लाख, दोस्रोले 5 लाख र तेस्रो टोलीले 2,50,000 रुपैयाँ प्राप्त गर्ने सङ्घले जनाएको छ। एनबिए भलिबल लिगका उत्कृष्ट महिला र पुरुष टोलीले सेन्ट्रल एसियन भलिबल एसोसिएसनले आयोजना गर्ने काबा क्लब च्याम्पियनसिपमा प्रतिस्पर्धा गर्न पाउनेछन्। दर्शकबिन, यो थियो अहिलेसम्मका पछिल्ला ताजा न्युजहरूको सङ्गालो। जीटीभी ननस्टप, नसुच्च समय नसुच्च न्युज, हामी निरन्तर समेट्छौँ देश विदेशका निरन्तर न्युजहरू जीटीभी ननस्टपमा। अहिलेलाई जीटीभी ननस्टपको श्रृङ्खला यति नै। जीटीभी ननस्टप र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी नन स्टप न्युजका साथमा।
Visit www.websurfer.com.np.
सबैको सुरक्षा एनएलजीको ही छ। NLG insurance.